नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज तमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। तर आज पनि हामी कर्णाली प्रदेश सरकार र स्थानीय तहले गरेका कुनै पनि गतिविधिहरूका बारेमा कुराकानी गर्दैनौँ। आज हामी समग्र कर्णाली प्रदेशमा खेलकुदको अवस्था के छ, कसरी खेलकुद सञ्चालन भइरहेको छ, कर्णाली प्रदेशमा खेलकुद विकास परिषदले के गरिरहेको छ, खेलकुद विकास परिषदको मुख्य काम के हो र कर्णाली प्रदेशमा भएका खेलकुद सम्बन्धी के के कामहरू अहिले भइरहेका छन् र आगामी रणनीतिक योजनाहरू के छन्, खेलकुद विकास कर्णाली प्रदेश परिषदले बनाउनु पर्ने ऐन नियमहरू बनाउन सक्यो या सकेन, के भयो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि कर्णाली खेलकुद विकास परिषदका सदस्य सचिव बिश्वामित्र संज्याल हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि तपाईँ?
अहिले अब हामीले कर्णाली प्रदेशको खेलकुद विकास परिषद गठन भइसकेपछि एक वर्ष कार्यकाल बिताएका छौँ। यो एक वर्षको कार्यअवधिमा अब सुरुवातका विशेष समयमा केही समय कोभिडका कारण लामो समय खेलकुदका गतिविधि हुन सकेनन्, तथापि हामीले गर्न सक्ने ऐन नियम नीति कानुन र गठन कार्यालय व्यवस्थापनका काममै अघिल्लो आर्थिक वर्ष बित्यो।
तपाईँले ठ्याक्कै एक वर्षीय कार्यकालमा देखाउन मिल्ने काम चाहिँ के गर्नुभयो तपाईँले?
देखाउन मिल्ने काम हामीले प्रदेश रंगशाला निर्माणको कामलाई बलपत्र आह्वान गरी अहिले सम्झौता गरी निर्माणको प्रक्रिया सुरु गरेका छौँ। एउटा ठुलो उपलब्धि प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा यो आयोजना सुरु गरेका छौँ। यो सरकारको 4 वर्ष कार्यकालमा गौरवको पहिलो आयोजना हो। यो आयोजना सुरु गर्न कर्णाली प्रदेश खेलकुद विकास परिषद सक्षम भएको छ। सुरु पनि कामै सुरु भइसकेको हुनाले यो यसमा सफलता नै भन्छु।
योभन्दा तपाईँले जस्तो 10वटा जिल्लाको समग्र रूपमा खेलकुदको अवस्था चाहिँ कस्तो भेटाउनुभयो तपाईँ जुन यो जिम्मेवारी सम्हाल्नुभयो, सम्हालिसकेपछि तपाईँले हरेक जिल्लाको गतिविधिलाई अध्ययन पनि गर्नुभयो होला, के भेटाउनुभयो तपाईँले खास?
खेलकुद के थियो भन्नुहुन्छ भने हिजो हामी यो मध्यपश्चिम क्षेत्रीय यो मध्यपश्चिम विकास मध्यपश्चिमाञ्चल विकास क्षेत्रसँग सम्बन्धित थियो। त्यो बेला चाहिँ के थियो भने कर्णालीको खेलकुद नेपालगञ्जसँग सम्बन्धित रहन्थ्यो, नेपालगञ्जबाटै चल्ने गर्थ्यो, जसका कारण कर्णालीले आफ्नो प्रतिभा देखाउन सक्ने स्थितिमा पुगेको थिएन। अहिले प्रादेशिक संरचनामा गइसकेपछि अहिले कर्णालीको आफ्नो स्वायत्त प्रदेश भएको छ। स्वायत्त प्रदेशमा स्वायत्त खेलकुदको एउटा कमान्ड सम्हाल्ने अहिले हामीले अवसर पाएको छु। यसले गर्दा नजिकबाट खेलकुदलाई बुझ्ने मौका पाएको छु। जहाँ कर्णालीका खेलाडीले हिजो तपाईँको आफ्नो प्रतिस्पर्धा आफ्नो प्रतिभा देखाउन नसकेको ठाउँमा अब खेलाडीलाई कसरी तपाईँको आफ्नो कर्णालीको प्रतिभा राष्ट्रमा देखाउने र राष्ट्रबाट अन्तर्राष्ट्रिय स्तरमा देखाउनका लागि हामीले ठोस प्लान बनाउँदैछौँ। त्यो प्लान अन्तर्गत के के छ भन्नुहुन्छ भने खेलकुदका क्षेत्रमा 5वटा पिल्लरहरू छन्। पहिलो भनेको खेलकुदको पूर्वाधार हो। हिजो पूर्वाधार नभएका कारण खेलकुदका गतिविधि कर्णालीमा हुन सकेका थिएनन् र हामीले 9औं राष्ट्रिय खेलकुद कर्णालीमै आयोजना गर्छौँ भनिरहँदा 8औं राष्ट्रिय खेलकुदको झन्डा नेपालमा लिन जाँदा कर्णालीमा पूर्वाधार नभएका कारणले 9औं राष्ट्रिय खेलकुद आयोजना गर्न सकिँदैन भन्ने हामीले म्यासेज पाएका थियौँ। त्यसैलाई नै हामीले कभर गर्नका लागि अब 10औं राष्ट्रिय खेलकुद कर्णालीले आयोजना गर्नुपर्छ र यसको पूर्वाधार तयारी गर्नुपर्छ भनेर पहिलो खुड्किलाको रूपमा हामीले पूर्वाधार निर्माण गर्नलाई जोड दियौँ र कर्णाली प्रदेशको प्रदेश रङ्गशालाको रूपमा यो प्रदेश सरकारकै गौरवको आयोजना सुरु गरेका छौँ। यो चाहिँ 2 वर्षभित्र सम्पन्न हुन्छ अबको। त्यसपछि हामीले कुनै पनि राष्ट्रिय स्तरका प्रतियोगिता गर्नका लागि कर्णालीमा पूर्वाधारका अभावका कारण प्रतियोगिता हुन सक्दैन भन्ने जुन चाहिँ म्यासेज छ यो अन्त्य हुन्छ,
तपाईँले लिएको टार्गेट पुरा हुन्छ, 2 वर्षमा सम्पन्न हुन्छ?
पुरा हुन्छ। अबको 2 वर्ष 6 महिना हामीले बिताइसकेका यो डिजाइन पिरियड थियो। अबको 2 वर्षमा हाम्रो यो टार्गेट पुरा हुन्छ। अहिलेसम्म प्लानमा ट्र्याकमा नै प्रोजेक्ट अगाडि बढेको छ, त्यो भएर 2 वर्षमा पुरा हुन्छ।
त्यसो भएपछि तपाईँले ठ्याक्कै भन्नुहोस्, जस्तो 10वटा जिल्लामा खेलकुद परिषदहरू छन्, जिल्ला खेलकुद विकास समितिहरू छन्, तर ती समितिहरूमा जुन बजेट मन्त्रालयले पठाउँदाखेरि एकीकृत रूपमा तपाईँले किन पठाउनुहुन्न?
छन्। यसो छ, हामीले प्रदेश खेलकुद विकास परिषद गठन भयो, त्यसपछि जिल्लाका खेलकुद विकास समितिहरू पनि गठन भए र सँगसँगै पदाधिकारीहरू गठन भएर पदाधिकारी फुलफिल भए। त्यो सँगसँगै हुनुपर्ने भने कर्मचारीको संरचना, प्रदेशको कर्मचारीको संरचना, जिल्लाका कर्मचारीको संरचना यो पुरा हुन सकेको छैन। यो पुरा गर्नलाई के हो भने कानुनी हामीले यसको तयारी गर्दैछौँ। यसका नियमावली, कानुन, कर्मचारी सम्बन्धी यो ONM यो साङ्गठनिक संरचनाको विषय यो अहिले भइरहेको विषय छ। अब यो साङ्गठनिक संरचनाको तयार हुने बित्तिकै जिल्लामा कुन स्तरको कर्मचारी कति चाहिने, प्रदेशमा कुन स्तरको कर्मचारी कति चाहिने भन्ने खालको यो साङ्गठनिक संरचना प्रदेश सरकारले तयार गर्यो भने त्यसपछि यो बजेट कार्यान्वयन गर्ने विषय पनि जिल्ला खेलकुदबाट हुने विषय यो समाधान हुन्छ र प्रदेशको पनि त्यही अनुसारको कर्मचारी सङ्गठन तयार भयो भने आफ्ना गतिविधि प्रदेशभरि गर्नका लागि यो कानुनले केही समय हामी कानुनी उसमा अड्किएका छौँ, कानुन तयार हुँदैछ, अब त्यसपछि हाम्रा गतिविधि अगाडि बढ्छन्।
अहिलेसम्म केही कानुन निर्माण गर्नुभयो तपाईँले?
अहिलेसम्म हामीले के भने केही प्रदेशको खेलकुद विकास ऐनमा भएका त्रुटिहरू सच्याउँदै अहिले भर्खरै अध्यादेश मार्फत आएको ऐन अहिले हाउसमा टेबल भएको छ, छलफलको क्रममा छ प्रदेश सभामा। त्यसपछि हामीले नियमावलीको ड्राफ्ट बनाएर मन्त्रालयबाट अगाडि बढाइ मन्त्रालयमा पेश गरेका छौँ र अरू कार्यविधि बनाउने पनि म आफै संयोजक भएको एउटा कार्यदल गठन भएको छ। त्यो कार्यदलले काम गरिरहेको छ र केही महिनाभित्रै हामी सम्पूर्ण कानुनहरू तयार गरेर यो आगामी आर्थिक वर्ष कानुनका अभावले कार्यान्वयन गर्न सकिएन भन्ने वातावरण अन्त्य गर्नुपर्छ भनेर हामीले लागि परेका छौँ।
तर कर्णाली प्रदेश सरकारले जो कर्णालीबाट विभिन्न ठाउँमा राष्ट्रिय स्तरमा पनि सम्मान पाइसकेका व्यक्तित्वहरूलाई खासै सम्मान गरेको देखिँदैन नि, तपाईँ किन चुप लागेर बस्नुभयो?
खेलकुदका हिसाबले यो त हामी प्रदेश खेलकुद परिषदमा आइसकेपछि कर्णालीमा यो एउटा अब बाहिर के छ उहाँले कसरी बुझेका छन् थाहा भएन, तर कर्णालीमा खेलकुदका हिसाबले खेलाडीले बाहिर गएर कुनै प्रतिभाले आफ्नो प्रतिभा देखाएर आउँछ भने त्यसलाई पुरस्कृत गर्नुपर्छ, पुरस्कार दिनुपर्छ भनेर कर्णाली प्रदेश खेलकुद विकास परिषदको पहिलो बैठकले नै हामीले खेलाडीलाई सम्मान गर्ने एउटा निर्णय गरेका थियौँ। त्यो हामीले अहिले प्रदेश सरकारले त्यसलाई घोषणा गरिसकेको छ 2 लाख रुपियाँ पुरस्कार दिने भनेर। त्यसपछि हामीले हाम्रो सुनमाया बुढा कर्णालीकै धावक उनलाई अन्तर्राष्ट्रिय अल्ट्रा म्याराथन जितेर आउनुभयो, उहाँलाई 2 लाख रुपियाँ पुरस्कार दिने हामीले हाम्रै बेलामा निर्णय गरेका छौँ। त्यसपछि हाम्रो भलिबलको खेलाडीहरूलाई बङ्गलादेशमा जितेर आउनुभएको छ कर्णाली किचेली, उहाँलाई पनि हामीले 50,000 दिने घोषणा गरेका छौँ। भर्खरै हाम्रा वेट लिफ्टिङका खेलाडीहरूले, स्टिल लिफ्टिङका खेलाडीले, करातेका खेलाडीले विदेशमा गएर जितेर आउनुभएको छ। खेलाडीलाई प्रोत्साहन गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ र हाम्रै पालादेखि यो कर्णालीका खेलाडीले चाहिँ प्रोत्साहनका स्वरूप उहाँहरूलाई पनि खेलकुदमा लागेर पनि खेलकुदले सरकारले हामीलाई हेर्छ, प्रदेशले हामीलाई हेर्छ, सरकारले हामीलाई सम्मान गर्छ भन्ने कुराको हामीले अनुभूति हुने गरी हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। र यो अझै यसलाई के गर्दैछौँ भने कानुनी रूपमा नै अहिलेसम्म के छ भने कसले जितेर आयो के छ उसका कागजात खोजेर हामीले निर्णय गर्ने गरेका छौँ। अब हामीले यसको कानुनै बनाउँदैछौँ। यो लेभलको प्रतियोगिता जितेर आएपछि, प्रतिस्पर्धा गरेर आएपछि, जित्ते बापत गोल्ड मेडल ल्याएपछि यति दिने होइन, रजतमा यति, स्वर्णमा यति भनेर हामीले एउटा कार्यविधि नै बनाउँछौँ। पुरस्कार र प्रोत्साहन हुने कार्यविधि बनाउँछौँ। त्यो कार्यविधि आयो भने कर्णालीका खेलाडीलाई ढुक्कका साथ मैले यो खेल खेलेर यो विधामा मैले प्रतिस्पर्धा गरेर आएँ भने यति पुरस्कार पाउँछु भने ढुक्क हुने गरी यो कानुन बनाउँदैछौँ। यो अब 2-3 महिनामा पुरा हुन्छ।
तर तपाईँले जुन यो सम्मान गर्नुभएको छ त्यो एकदम राम्रो काम हो, तर खेलाडीको जीवन त तपाईँले सबै बुझ्नु भएको छ, खेलाडीको पीडा बुझ्नु भएको छ।
एकदम हो, एकदम
जसले एउटा नाम राख्नका लागि उसको जीवनभरिको लगानी त्यही खेलमा उसले लगाएको हुन्छ, उसको रोजीरोटी जे भने पनि त्यसमै हुन्छ।
हो, एकदम
तपाईँले 2 लाख रुपियाँ दिनुभयो भने उसको जीवन बन्छ?
एकदम तपाईँले सही कुरा गर्नुभएको होइन, एकदम।
किन दिनुभयो भन्ने चाहिँ होइन, त्यो राम्रो काम गर्नुभयो, तर वास्तविक खेलाडीलाई दिनुपर्ने त्यही प्रोत्साहन मात्रै हो त।
अब यसमा के छ भन्नुहुन्छ भने प्रोत्साहन के भने हौसला बढाउने कुरा हो, उहाँले गरेको योगदानको सम्मान गर्ने कुरा हो। खेलकुदले उहाँलाई सम्मान गर्छ, हाम्रा यी प्रतिभा हुन्, देश राष्ट्रका प्रतिभा हुन्,
तर तपाईँले मैले भन्नु चाहिँ सरकारमा उहाँहरूको जीवनसँग जोडिएको,
उहाँहरूलाई जीवनसँग जोडिएको कुरा छ। उहाँहरू अहिले खेलाडी हो, खेलाडीलाई जीवनसँग जोड्नलाई के भने उसलाई कहीँ न कहीँ उसको के भने दैनिक उसलाई गुजारा चलाउने गरी उसको खाना बस्न कम्तीमा उसले मैले खेलकुदमा लागेर पनि मेरो कुनै दैनिक गुजारा चलेको छ भन्ने भान गराउनका लागि उसले के हो भने त्यसपछि खेलाडीपछि हामीले के भने कोचमा परिणत गर्छौँ। कोचमा परिणत गर्नका लागि अहिले हामीले के भने यो 3 महिने NIS training सुरु गर्दैछौँ। यो के भने प्रशिक्षकहरूको तालिम। पहिले खेलाडी हुन्छ, खेलाडी के हुन्छ प्रशिक्षकमा परिणत हुन्छ। प्रशिक्षक भइसकेपछि त्यो प्रशिक्षकलाई के हुन्छ भने प्रशिक्षकको तालिम प्राप्त गरिसकेपछि उसले खेलकुदले आफैले पनि रोजगारी सिर्जना गर्न सक्ने भयो, जिल्ला जिल्लाहरूमा प्रशिक्षक राख्न सक्ने भयो, वडाहरूले राखिरहेका छन्, पालिकाले राख्ने भयो, स्थानीय अरू स्कुलहरूले राख्न सक्ने भए, प्राइभेट स्कुलहरूले राख्न सक्ने भए, त्यहाँ राख्ने प्रशिक्षकको के हो भने योग्यताक्रम निर्धारण हुन्छ। त्यो योग्यता भनेको त्यो NIS training लिएकाले मात्रै त्यो योग्यता पाउँछन् र उहाँहरूले मात्रै प्रशिक्षकको भूमिका निर्वाह गर्ने हुनाले त्यो प्रशिक्षकको तालिम खोल्दैछौँ हामीले। त्यो 3 महिने तालिम हुन्छ। त्यो 3 महिने तालिमको हामीले त्यो पनि कार्यविधि बनाउँदैछौँ। कार्यविधि बनाउने बित्तिकै यही आर्थिक वर्षमा हामीले प्रशिक्षक तालिम गराउँछौँ। त्यो तालिम जो खेलाडी हुनुहुन्छ, कुनै कसैले विधामा, कुनै नेसनल विधामा होला, कसै अन्तर्राष्ट्रिय विधामा होला, कसैलाई प्रदेशको विधामा उहाँले जुन चाहिँ आफ्नो प्रतिभा देखाउनु भएको हुन्छ, उहाँहरूले प्रशिक्षकको तालिम लिनुहुन्छ। त्यो प्रशिक्षकको सर्टिफिकेट भइसकेपछि उहाँहरूलाई त्यो रोजगारीको सिर्जनाका लागि हामी लागिरहेका छौँ। त्यो हाम्रो अब यो कर्मचारी संरचनाभित्र पनि त्यो पर्छ। त्यो कर्मचारी संरचना भयो भने हामीले त्यो भ्याकेन्सी गर्छौँ र उहाँहरूलाई खेल खेलिसकेपछि म त्यो कर्मचारी हुन्छु र भोलि त्यहाँको प्रशिक्षक भएर मैले खेलकुदमा आफ्नो योगदान गर्छु भन्ने उहाँहरूलाई यो भान गराउनका लागि, उहाँहरूलाई निश्चित हुनका लागि हामीले यो अगाडि बढाउँछौँ। हेर्नुहोस्,
तर कर्णाली प्रदेश परिषद गठन भइसकेपछि जस्तो 10वटा जिल्लामा विभिन्न ठाउँमा खेल मैदान बनाउनु पर्ने, भौतिक संरचना निर्माण गर्नुपर्ने होला, एकीकृत रूपमा बजेट नजाने, तपाईँले देख्नु भएको छ धेरै ठाउँमा भ्रष्टाचार भयो, व्यथिति भयो भन्ने कुरा तपाईँले पनि राम्रोसँग अध्ययन गर्नुभएको छ। अब यसलाई चाहिँ नियन्त्रण गर्नका लागि अथवा निर्मूल पार्नका लागि अब के हुन्छ तपाईँको योजना?
यसो छ,
कस्तो ऐन नियमावली बनाउने तयारीमा हुनुहुन्छ कि त यस्तै छोडुवा नै हुन्छ? खास
हिजो के थियो भने जब खेलकुद विकास परिषद थिएन, जिल्ला जिल्लामा खेलकुदका विकास समितिहरू थिएनन्, नभएपछि यो सामाजिक विकास कार्यालयबाट खेलकुदका गतिविधि चलेका थिए। 3 वर्ष कार्यकालमा सरकार, प्रदेश सरकारको 3 वर्ष कार्यकालमा सामाजिक विकास कार्यालयबाट नै चलेका थिए। तर प्रदेश सरकारले नै, प्रदेश सभाले नै के यसको औचित्यता महसुस गर्यो भने प्रदेशमा खेलकुदको एउटा कमान्ड सम्हाल्ने खेलकुदको छुट्टै संरचना चाहिन्छ भने कानुन बनायो। प्रदेश सभाले कानुन बनाइसकेपछि अब यो खेलकुदका सबै गतिविधि पूर्वाधार निर्माण यो सबै खेलकुदको एकीकृत च्यानलमा ल्याउनका लागि, च्यानलका ल्याउनलाई अब यही हो कानुनको व्यवस्थाका लागि कर्मचारी संरचना र यो ऐन कानुनको व्यवस्था गरिसकेपछि यो एकीकृत च्यानलमा आउँछ। त्यसपछि यसलाई के भने कन्ट्रोलमा जान्छ। अहिले कहाँ कति कसैले विभिन्न निकायहरूबाट खेलकुदका कामहरू भइरहेका छन्, त्यो एकीकृत च्यानलमा आउन सकेको छैन। यो तपाईँले भने जस्तै अहिले कहीँ कतै केही कुराहरू देखिरहेका पनि छन्। त्यो के भने हिजो खेलकुदको कमान्ड कानुन त एक ठाउँमा नआएका कारण ठाउँ ठाउँबाट गतिविधि भइरहेकाले यसको नियन्त्रण भएको छैन। अब हामीले कानुन बनाएर नियन्त्रण गर्छौँ र आगामी वर्षदेखि यस्तो यो चलाई हटाउनेतिर हामी लाग्छौँ।
कर्णाली प्रदेशमा अहिले पनि खेलमा पछाडि छ, तालिमहरूदेखि लिएर हरेक कुराहरूमा पछाडि नै परेको देखिन्छ अरू जिल्ला अरू प्रदेशहरूभन्दा। यसको मुख्य कारण चाहिँ के हो?
यसो छ, कर्णालीमा पछाडि पर्नु कारण मैले अघि नै भने कर्णालीमा के थियो भने हिजो हामी यो केन्द्रीकृत राज्य सत्तामा हुँदाखेरि कर्णाली के थियो भने पछाडिको क्षेत्र थियो, सबै ठाउँले पछाडि होला, खेलकुद पनि पछाडिएकै ठाउँमा थियो। अहिले हामी आफ्नै प्रदेश कर्णाली प्रदेशै बनिसकेको हुनाले प्रदेशले नै खेलकुदको अहिले हिजो सदस्य सचिव भेट्नका लागि काठमाडौँ जानुपर्ने हुन्थ्यो, खेलकुदको स्थिति थियो। अहिले कर्णाली प्रदेशले आफ्नै प्रदेशको खेलकुद विकास परिषद गठन गरेको छ, आफ्नै सदस्य सचिव तयार गरेको छ कार्यकारीको रूपमा, जसले खेलकुदका गतिविधि नजिकबाट निहाल्न सक्ने स्थिति छ। अब यो स्थिति हिजोका दिनमा यति हुँदाहुँदै पनि हाम्रो के छ भने जुम्लामा हाम्रो हरि रोकाले अन्तर्राष्ट्रिय स्तरको तपाईँको ओलम्पियन बन्नु भएको छ अल्ट्रा म्याराथनमा, होइन। अब त्यसै गरी अहिले पनि हाम्रा खेलाडीहरू के छन् भने कर्णालीबाट धेरै खेलाडीहरूले जो सम्मान पाइरहेका छन्, उहाँहरूले पनि अन्तर्राष्ट्रिय विधामा केही हासिल गर्नुभएको छ। अब यो सम्भावना धेरै छ खेलकुदको कर्णालीले। अब यो सम्भावनालाई हामीले ग्र्याब गर्नका लागि के छ भने मैले अघि पनि होइन, खेलकुदका 5वटा खम्बाहरूमा पहिलो पूर्वाधार हो, पूर्वाधारको हामीले काम सुरु गरेका छौँ। त्यसपछि प्रशिक्षणको काम हो, त्यसपछि प्रतियोगिताको काम हो, होइन। अब प्रशिक्षणका हिसाबले मैले भने खेलकुदका प्रशिक्षकहरूको प्रशिक्षण गराउने र उहाँहरूलाई रोजगारीको व्यवस्था गर्ने गरी गर्ने। तेस्रो भनेको मैले भने अघि भने तपाईँको प्रतियोगिता आयोजना गर्ने हो। अब खेलकुदका पूर्वाधार भइसक्यो भने चाहिँ कुनै पनि प्रतियोगिता आयोजना गर्नलाई हामीलाई कर्णालीले अभाव हुँदैन र त्यसमा पनि हामी 10औं राष्ट्रिय खेलकुदको हो भने अबको गण्डकी प्रदेशले 9औं आयोजना गर्ने बित्तिकै 10औंको झन्डा हामीले ल्याउने हो र 10औंको तयारीका लागि हामी तीव्र रूपमा लागेका छौँ र यो हुन्छ पनि, तयारी पूर्ण हुन्छ। त्यसपछि अर्को भनेको हामीले प्रोत्साहन र पुरस्कार गर्ने दिने कुरा हो। खेलाडीलाई खेल क्षेत्रमा लाग्दाखेरि सरकारले प्रोत्साहन दिन्छ, यसले हौसला बढाउने कुरा हो, पुरस्कृत गर्ने कुरा हो। यो कुरामा पनि हामीले सुरु गरिसकेका छौँ। त्यसपछि अर्को भनेको भने यो खेलको सर्कललाई एउटा चाहिँ साइकलमा घुमाउनका लागि प्रतिभाको छनौट गर्ने कुरा हो, किनकि नयाँ नयाँ खेलकुदका प्रतिभाहरू कहाँ छन्, गाउँ गाउँमा छन्, स्कुल स्कुलमा छन्, तिनलाई खोजी गर्नका लागि खेलकुदका कार्यक्रम ल्याउने कुरा हो। यसै अन्तर्गत अहिले हामीले के गरेका छौँ भने खेलाडीलाई तल स्कुल, खेलाडी कहाँ छन् त स्कुलमा छन्, तल त विद्यार्थी हुन्, तलको छन्, तिनलाई ल्याउनका लागि हरेक खेलाडीलाई जसरी अरू अरू विधाहरूमा विद्यार्थीहरूलाई के भन्छ, म के बन्छु भन्दा कसैले भन्दा इन्जिनियर बन्छु, डाक्टर बन्छु, पाइलट बन्छु, होइन, भोलि देशको राम्रो वकिल बन्छु भन्ने जुन चाहिँ छ, त्यो हिसाबले म पनि ओलम्पियन बन्छु, खेलाडी बन्छु भन्ने भावना विकास गर्नका लागि यही वर्ष हामीले के गर्दैछौँ भने हाम्रो देशका ओलम्पियनहरूलाई स्कुल स्कुलमा लिएर अन्तर्क्रिया गराउने, ओलम्पियन यात्रा सुनाउने, जसले कि उहाँहरूलाई विद्यार्थीहरूलाई के जागरुक होस् भने म पनि ओलम्पियन बन्छु है भन्ने खालको जागरण ल्याउनका लागि यो कार्यक्रमै सञ्चालन गर्दैछौँ। मैले अब नेपालका ओलम्पियनहरूसँग कुरा गर्दैछु, त्यो ओलम्पियनलाई ल्याएर मैले एक दुईवटा स्कुलहरूमा यो वर्ष पाइलटको रूपमा एक दुईवटा स्कुलमा, एउटा कालीकोटको स्कुल, एउटा जुम्लामा र एउटा सुर्खेतमा मैले तयारी गरिरहेको छौँ। तिनवटा स्कुलमा ओलम्पियनलाई लिएर आफ्ना अनुभूति सुनाउने र ओलम्पियन यात्रा जुन चाहिँ अहिले चाहिँ विद्यार्थीहरूले के सक्नु भने म पनि ओलम्पियन बन्छु भन्ने उहाँहरूको कौतूहलता जागिर गर्ने र उहाँहरूभित्रै भित्रैबाट म ओलम्पियन खेलाडी बन्नका लागि खेलको विकास गर्न लागिरहेका छौँ। हेर्नुहोस्, यो गरिन्छ पनि
अब तपाईँ एउटा कर्णालीको भन्दा पनि कालीकोट जिल्लामा जन्मिनु भएको कर्णालीको नागरिक हो, तपाईँले सबै कुरा बुझ्नु भएको छ।
एकदम।
अलिकति खेलकुदभन्दा अलिकति बाहिर गएर कुरा गरौँ। तपाईँलाई के लाग्छ यो जब प्रदेश स्थानीय तह र तीनवटा सरकार भए केन्द्र, यो भइसकेपछि के साँच्चै विकासले तीव्र गति लिएको, के बुझ्नुभयो तपाईँले यसमा?
यो विकासलाई के छ भने नजिकबाट अनुगमन नियमन गर्ने निकाय र नजिकबाट त्यसको कार्यान्वयन गर्ने निकाय नजिकबाट भएको सरकारहरू भएका हुनाले यो मोडलमा, सङ्घीयताको मोडलमा यसले अब केही सुरुवातका दिनहरूमा केही समस्या आए पनि यो अन्ततः के छ भने यसले राम्रो प्रगति गर्छ भन्ने नै हो। किनभने चाहिँ तर अलिकति के छन् भन्नुहुन्छ भने कसको टेरिटोरी कहाँ, कसले के काम गर्ने भन्ने विषयमा सङ्घ, प्रदेश र स्थानीय निकाय बिचमा अझै पनि तालमेल नभएको देख्दा कहीँ कतै कमजोरी भएको देखिन्छ। तर यो अन्तत्वगत के छ भने यो एक दिन एक दिन यसको विभिन्न चरणबाट यसलाई हल हुँदै गयो भने अब एक कार्यकाल त सबै स्थानीय सरकारहरूले पनि बिताए, प्रदेश सरकारले पनि बिताउँदैछन्, तर एक दुई कार्यकालमै अब यसको विभिन्न नीति नियम ऐन कानुन बन्दै गएर यसलाई समाधान हुन्छ र नजिकबाट निहाल्ने सरकार हो र यो सरकारले आशा चाहिँ आश त गर्नै पर्यो, आशा गरिन्छ, आश अहिलेसम्म आश गरेकै छ। अब मलाई लाग्छ यसले राम्रै गर्ला भन्ने लागेको छ। हेर्नुहोस्,
तर भ्रष्टाचार र व्यथिति त मौलायो नि त होइन?
यो भ्रष्टाचार र व्यथिति भन्ने के हो भन्नुहुन्छ भने नियमन गर्ने निकाय छ, सरकारको नियमन गर्ने निकाय छ, कानुन छ। कानुन र नियमन गर्ने निकाय अलिकति शिथिलता हुँदाखेरि यो व्यथिति मौलाने कुरा हो। भ्रष्टाचार भयो भन्दैमा त्यो संरचनामाथि नै औँला ठडाउनु भन्दा त्यसलाई कन्ट्रोल गर्ने नियमन निकाय नै त्यस्तो त्यस्तो बनाउनुपर्छ भन्ने हो कि त्यो सो उद्देश्य त
निकाय खोज्न कहाँ जाने त अब जनताले?
होइन। जनताले खोज्ने कुरा भन्दा अब यो के छ भने होइन, अब जनसरकारको विषय त एक ठाउँमा रह्यो, त्यो तत्कालीन समयमा जुन बेला जसको परिस्थिति थियो त्यो बेला त्यसको लागि ठिक थियो होला होइन, अब त्यता खोजी गरेर त भएन।
फेरि जनसरकार चाहियो भन्ने हो।
तर हामी के हो भने भित्रैबाट सुधार के हो भने एक त म राम्रो गर्छु, राष्ट्रका लागि गर्छु, देशका लागि गर्छु भन्ने सबै हरेक नागरिकमा यसको आफैबाट आउनुपर्छ, भित्रैबाट हुने कुरा हो। दोस्रो कुरा यति हुँदाहुँदै पनि कहीँ कसै कसैका अब भित्री कुराहरूले कसैले कहीँ गल्ती भएका कमजोरी छन् भने त्यो नियमन गर्ने निकायले नै त्यस्तो दुरुस्त बन्नुपर्छ, त त्यसलाई दुरुस्त बनाउनुपर्छ। कानुन त त्यसलाई नियमन गर्ने अनुगमन गर्ने होइन, ती निकायहरू त छन् आफ्ना आफ्ना, तिनीहरूले आफ्ना ड्युटी पुरा गरे भने यो कार्यान्वयन हुन्छ हेर्नुहोस् होइन। तर अहिले अब त्यो भ्रष्टाचार भयो, कहीँ कसैले गल्ती गरे भन्दैमा यो पुरै शासन व्यवस्थालाई नै यसले असर गर्छ भन्ने यसलाई औँला ठडाउने विषय चाहिँ अहिले मलाई त्यति उचित लाग्दैन हेर्नुहोस्।
तपाईँलाई के लाग्छ यो स्थायित्व सरकार राम्रो कि अब यो पटक पटक यो चेन्ज फेन्ज भइराख्ने सरकार चाहिँ राम्रो? तपाईँले के अनुभूति गर्नुभयो, यो स्थायित्व सरकार भयो भने विकास हुँदो रहेछ कि या त एक एक महिना दुई दुई महिना सरकार परिवर्तन भयो भने झन् छिटो विकास हुने रहेछ कि, यो चाहिँ तपाईँले के महसुस गर्नुभयो यो बिचमा?
यो त अब तपाईँको अब हामी त विकासोन्मुख देश हौँ, हामी त सिक्दैछौँ, सङ्घीयताको त हामी कार्यान्वयनमै छौँ। विकास गरिसकेका देशहरूको इतिहास हेर्ने भने त जहाँ स्थिर सरकार छन्, स्थिर सरकार त देश विकास भएका देश तपाईँ हामीले देखेकै कुरा हुन् होइन। हामीले त अब सिक्दै कुरा गरेका हौँ। अब मेरो अनुभूति भन्दा पनि अरूले गरेका कुराहरूमा जहाँ स्थिर सरकार छन्, स्थिर सरकार भएका देशहरू विकास गरिरहेका छन्, हामी अस्थिरता हुँदा हुँदै हामी त्यसैमा रुमालिरहेका छौँ। अब यो त देखिरहेकै कुरा त।
त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै तपाईँले भन्नै पर्ने केही कुरा छुटेका छन्?
अब तपाईँले यो कार्यक्रममा बोलाउनु भयो, तपाईँलाई धन्यवाद। अब यो खेलकुदका विषयमा जे होस् कर्णालीमा पनि खेलकुदका विषयमा यो कुरा उठाइदिनु भयो, कर्णालीमा भइरहेको खेलकुदका विषयमा तपाईँले जानकारी अरूलाई जानकारी दिने गरी यो कार्यक्रम जे होस् बोलाउनु भयो होइन। यसरी तपाईँहरूले खेलकुदमा के भएको छ खोजी निम्ति गरेर विभिन्न पहलमा भएका गल्ती कमजोरी औँलाइदिनु भयो भने हामीलाई पनि यो कार्यान्वयन गर्नमा, नीति नियम बनाउनमा, हामीले अनुगमन गर्नमा यसलाई सहयोग पुर्याउँछ। यो तपाईँले बोलाउनु भयो, यसको लागि धन्यवाद।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हवस्, धन्यवाद।